कहाँ लग्ने केटा? ल ल ल। कुकुरले। हेलो साथीहरू, नमस्ते, welcome back to my channel. र फेरि पनि आज तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म गाउँतिर बडेल काट्ने भनेर मलाई फोन गर्नुभएको छ, सो त्यहाँ जाँदैछु र बडेलको मासु आज चाहिँ दह्रो तरिकाले खानुपर्छ साथीहरू है। आज चाहिँ हेरौँ कस्तो हुन्छ बडेलको मासु। Let's go. हामी चाहिँ अब जाँदैछौँ, सिरिसना अनि शिशिर म जाँदैछौँ है त साथीहरू। जाम। ल बोक, जाम न जाम। ले म बोक्छु कि केही छैन होइन, बोक्छस् बहिनीलाई? ल बोक फेरि। ल ठिक छ, जाम जाम। ल हामी चाहिँ लाग्यौँ साथीहरू है घरदेखि। यहाँदेखि चाहिँ जाने बाटो चाहिँ यसरी गोरेटो बाटो छ होइन, त्यो गाउँ देखिन्छ नि साथीहरू तलपट्टि एउटा गाउँ, हामी चाहिँ त्यहीँ पुग्नुपर्छ। र त्यहाँ चाहिँ बडेल पाल्नु भएको छ, त्यो बडेलले आज चाहिँ काट्ने भनेर बोलाउनु भएको छ। शिशिर र सिरिसना पनि गइसकेको छ, म पनि लागेँ साथीहरू। अब यहाँदेखि त्यो गाउँमा पुग्नलाई 10 मिनट लाग्छ। अब हामी 10 मिनटमा त्यहाँ पुग्नेछौँ। यहाँ मैले चाहिँ सिरिसनालाई बोकिराखेको छु। सिरिसना जाम है। अब हामी जाँदैछौँ साथीहरू, जाउँ जाउँ जाउँ। अब हामी चाहिँ पुग्न लागेका छौँ, हिँड त छिटो। शिशिरले फेरि अर्ग्यानिक कोदोको प्योर लोकल बोकिरहेको छ। हामी अब गाउँमा छिरिसकेका छौँ। हाम्रो माइली आमा पारी बस्नु भएको छ। जाने होइन? हाँ जाम के आउनुहोस्। अब चाहिँ हामी पुग्नेवाला छौँ है साथीहरू, बँदेल भएको ठाउँमा। थाकियो, गर्मी लाग्यो। हामी पुगिसकेका छौँ। यस्तो छ यो। अब चाहिँ यसलाई अर्ग्यानिक प्योर चाहिँ बडेल, अब यसलाई हामी तरतिब गर्न गइरहेका छौँ। मालिक साहब यता हुनुहुन्छ। हजुर के हो आज चाहिँ यसलाई ठिक पार्ने हो? ल ल ल, खै त मान्छेहरू चाहिँ सबै भेट्नु हो।
भेट हुँदैछ यो के हो? कसलाई चाहियो?
यतै बाजेहरू बस्नु भएको छ, बुढीहरू बस्नु भएको रहेछ। हामी चाहिँ अब बनियोल निकाल्ने तर्खरमा छौँ साथीहरू। ल यो चाहिँ यहाँ बसिरहेछ साथीहरू। यसले चाहिँ अहिले हजुर
भाग्न मामा। आन्छ आन्छ, उता छ खुर्लो।
यसरी चारो, ओ टोक्लाई टोक्ला, ओहो यसरी चाहिँ चारो पनि खान्छ यसले, यसरी कुखुराले जस्तै चारो खाँदो रहेछ साथीहरू।
नाम्लो लिऊ, नाम्लो नाम्लो, छिटो लिऊ, छिटो नाम्लो फट्टै लिइहाल त।
बँडेल त बँडेल भयो होइन यो, तर सुँगुर बुङ्गरको प्रजाति जस्तो पर्यो।
ल ल ल ल बनेला ल, अलि मकैले हो एउटा नि
ल भाग्ला है भाग्ला।
नाम्लो लिऊ भनेर
यो बनियोल चाहिँ भाग्ने तर्खरमा छ। अब कसरी हो साथीहरूले छोप्ने छोपिन्छ भनेर छोडिदिनु भयो हो। यो चम्क्यो भने चाहिँ डुबर्छ है साथीहरू। यो त जङ्गलको वन उँभो, ओहो पुरै
नचलाऊ क्या, नचलाऊ।
मान्छेहरू पनि धेरै भए।
तिमी केटाहरू बस्छ त।
केराटी हुनु नउ।
भित्रै भने पकर्नुहोस् पकर्नुहोस्। हो हो, कहाँ लग्ने केटा? ए
नचला क्या तिमी छोरा आयो।
छोड्यो क्या टोक्ला? ए टोक्ला, ल ल पकर्नुहोस् पकर्नुहोस्, ल
हो
छिटो। के थाहा छ। ल
तर भान्जा त स्पेसल हो।
ल अब चाहिँ हामी यसलाई यसरी पोलेर
सिधै घरमा हालाउन यसो बाहिर।
अर्को पनि छ क्या टेन्सन।
अनि हाम्रो साथमा हुनुहुन्छ एलबी, हाम्रो साथमा हुनुहुन्छ भान्जा। बनियलको एकदम आज स्पेसल फ्राई हुँदैछ गाइज हो। तपाईँहरूले यस्ता बनियलको मासु पनि कहिलेकाहीँ ट्राई गर्नुपर्छ। यो चाहिँ पालेको बनियल हो, मेरो घरको आँगनमै कटिङ भएको छ भने यहाँ भाइहरूले चाहिँ एकदम सरसफाइ र बाहिरको छालाहरू एकदम क्लियर गर्दै हुनुहुन्छ।
ल अब हाम्रो चाहिँ यो बँदेल अब चाहिँ तयारी हुँदैछ साथीहरू। बँदेललाई यसरी चाहिँ सफा गरेर खानुपर्छ साथीहरू, धेरै स्वास्थ्यको लागि पनि राम्रो हो।
माथि मुख्नु पनि लगाइदिए मसराउँछ।
ल हाम्रो वीरबहादुर दाजुले चाहिँ
बिटवाला हो। ए
सही रहेछ त त्यो त है।
यो त अर्ग्यानिक बन्दैछ यहाँ।
ए ल ल थाकिनु भयो क्या?
खै साइलो
ल यसरी
आहा, ए बो रातो पो देख्छौ ए माछा जस्तै
रातो छ,
हो।
धारैमा लगाउँ ल।
के आन्द्रा यता निकाल्ने भयो? आन्द्रा होइन, यो सफा गरौँ न।
यतै निकालौँ यार।
यो सफा गर्ने।
यहाँनिर सफा गरेर अनि यहीँ निकालौँ ल कि। ल धनुष त हो, त्यसलाई ठाडो पार्नुहोस् त मजाले।
ल अब कान्छ, अब एकदम हो।
हुन्छ मास्टर, गरिदिनुहोस् है।
हुन्छ हुन्छ हुन्छ।
ल ल ल कुकुरले टोक्ला है बाजे। ओहो साथीहरू हेर्नुहोस् त कस्तो रमाइलो। ओहो ठ्याक्कै चाहिँ बसे जस्तो देखिएछ त हौ। ल साइलो भएर यस्तो काममा एक्सपर्ट हुनुहुन्छ कि। निकाल त्यो त भाँचेला क्या परात।
ए भाँचेकै छ यार, भान्जा तिमी
त्यो तरिकाले मलाई थाहा छ।
ल साथीहरू अब हाम्रो चाहिँ यो तयारी भइसक्यो।
भान्जाले पनि थाहा।
अब चाहिँ धोएर तयारी अवस्थामा छ र हामी चाहिँ यसलाई अब काट्न गइरहेका छौँ।
माथि यता छ
अब यसलाई काटेर
अब यसलाई पिस पिस पारेर
के गर्ने भान्जा अब?
पिस पिस पारेर चाहिँ यो मोटो चाहिँ छ होइन,
फेरि त्यसपछि चाहिँ मोटो चाहिँ छ, मोटो पनि छ, राम्रो छ, यो खानालाई बेस्ट लाइक छ।
हजुर राम्रो बेस्ट छ है। ल
के गर्नुहुन्छ तपाईँले पनि 1 किलो लैजानुहुन्छ अस्ति कसरी
उहाँ बिरु दाजु पनि आउनु भएको छ, उहाँले पनि एलबी भ्लगमा धेरै स्वागत छ।
Welcome.
ल अनि के गर्नु लाग्नु भएको छ तपाईँ?
मैले चाहिँ खुकुरीलाई रेट लगाउँदैछु। हामी पनि त आरा नै हो नि त, हो कि होइन?
ए अनि
हामी इन्जिनियर भन्दा पनि कमी छैनौँ नि यस्ता खुकुरी बनाउनु भनेको होइन।
बँदेल काट्नको लागि हो।
हो,
ल ल अब हाम्रो चाहिँ काट्ने सुरुवात भइसकेको छ।
तिरपालले त जा ए बुहारी
हाम्रो वीरबहादुर दाजुले काट्दै हुनुहुन्छ साथीहरू।
मलाई आमैले भन क्या, आमैले लिन्छु भनेर।
ल तिरपाल नि तिरपाल
मिलाउनुहोस्।
यो त मासु त फेरि त्यस्तो खेर हाल्दैन।
अनि
ल केमा राखौँ?
अब हो त्यसैमा राख्ने,
अहिले यसमा राखौँ, अहिले यसमा राखौँ,
ल हुन्छ।
राखेपछि चाहिँ
यसमा कटिङ हुन्छ फेरि।
अनि यो चाहिँ टाउको साथीहरू
कटिङ स्पेसल गर्नु होला है।
हस्,
स्पेसल स्पेसल
आहा,
कति चर्पी छ, के छ, कस्तो छ?
चट्टीको पुरै एकदम सही छ है।
चर्पी चाहिँ छ, फ्याट छ।
राम्रो छ है।
सही छ, एकदम खान लायकको छ है।
धेरै फ्याट पनि ठिक हुँदैन नि त, स्वास्थ्यको लागि राम्रो हुँदैन के। ल साथीहरू
लौ साथी,
खुकुरी पनि तपाईँको धेरै राम्रो लाग्दो रहेछ नि।
हात चाहिँ तपाईँको ल्याप्चा हात लाग्दो रहेछ कि।
तिरपाल बिछाउ यता।
ए त्यहाँ मिक्स होला है।
पर त्यो तिरपाल उतै बिछा।
ल ल साथीहरू अब चाहिँ हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ कामहरू।
चल।
ल साथीहरू म फेरि यो बोकेर जाँदैछु। टाउको एकजना लिनु होला है।
ओके,
ए
तिरपाल त छैन यार।
तिरपाल बिछाउन। हजुर हजुर। ल ल साथीहरू अहिले चाहिँ हामी यता घरको आँगनमा ल्याएका छौँ र अहिले चाहिँ यहाँ काट्दैछौँ।
त्यो सिस्टम रहेछ। मलाई के थाहा, म पनि लाटो मान्छे क्या लास्ट।
कलिजो बाजे। अह हजुर हजुर। ल म पनि खाँदैछु साथीहरू। वा कलिजो। शिशिरले खायो? अरे शिरिषनाले खायो? ओके। ल अब हाम्रो चाहिँ अन्तिम अन्तिम चरणमा छौँ हामी। बाजे हाम्रो खुकुरी कति लागिरहेछ?
खुकुरी चाहिँ एकदम बेस्ट लागिरहेछ।
ल ओहो ल ल बाजे ल।
म यो मासु चाहिँ काट्दैछु होइन।
साथीहरू बँदेलको खुट्टाको यो छरी चाहिँ यस्तो लामो लामो हुँदो रहेछ है, लामो। अहिले आउनुभयो?
काँक्रा पनि देखाइ।
ओहो काँक्रा अर्ग्यानिक लिनुभएछ त।
ल ठिक छ, हाम्रो काइलो बाले चाहिँ काँक्रो लिएर आउनु भएको रहेछ। अब हामी एकछिनमा काटेर खाँदैछौँ यो पनि साथीहरू। काट्नुहोस् के
पैसा आजको भुल।
बाले काट्दै हुनुहुन्छ काँक्रो।
तिथि परेछ, मिथि परेछ एकदम।
ए के गरे हो त्यस्तो? ओ my God, के ए कानखुर गरेको हो? यस्तै खान मजा आउँछ साथीहरू। साथीहरू हाम्रो चाहिँ बडेल काट्ने समयमा अलिकति रमाइलो पनि गर्दै हुनुहुन्छ हाम्रो काका बुवाहरू।
मायाकै हेराइ राम्रो, लौ माया राम्रो, लौ माया राम्रो, कहिले मानि नहौ है नराम्रो, सुपारी चाम्रो, ओ माता क्या राम्रो छु र है, मायाकै हेराइ राम्रो।
वाह राम्रो छ, राम्रो छ। हाम्रो सिरुले के गरिरहेछौ छुरी? बसेछौ। अब बनिवलको मासु लगेर जाने है।
ठिक छ, ठिक छ,
मासु लगेर जाने है।
हुन्छ। मा यहाँ छ, यिनी हाल्नुपर्ने छ।
बिलो लगाउँदै हुनुहुन्छ। फाइनली साथीहरू हाम्रो चाहिँ अब बिलो बाँधेर चाहिँ सकियो। अब चाहिँ हामी जोखेर टपाटप दिँदैछौँ है त। लौ साथी, अब हाम्रो चाहिँ मासु जोख्न लाग्यौँ है हामी। टाइम भइसक्यो, बच्चा पनि रोइरहेको छ, के गर्नु?
माइलो बालै पर्दा बोको के बाहिर
ए के यहाँ छ के? ए यहाँ छ, यहाँ छ।
ठिक छ नि।
यहाँ खनाइदिनु कि यहाँबाट ट्यापको आफ्नो टिपेर लानुहुन्छ। लौ साथीहरू, अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ है, अलिकति बाँकी छ, अब सकिन लागेको छ साथीहरू।
यसो गराउ अनि
जोखेर लौ साथी, अब हाम्रो चाहिँ सकिसकेको छ जोखेर। यो चाहिँ यहाँ मगाउनु भएको साथीहरूको लागि यहाँ राखिदिएको छ, एकछिनपछि उहाँहरू आउनुहुन्छ होला। नानीको आज फेरि सुईको दिन हो, त्यही भएर चाहिँ धेरै रोछन्। ल के भयो अब हाम्रो चाहिँ रगौटाहरू भयो
1 2 3 6 7 मात्रै।
17,000 उठो। हजुर
गिलास त 7 मात्रै बस्छ।
ल हजुर।
8 9 दुईटा गिलास।
ए यता यता 29 केजी। खाऊ खाऊ खाऊ। ल छुरीले खाँदैछन् उता, खाए।
5 किलो माइनस गर्दो 29मा
हजुर
24 भयो होइन, 24 25 26 25 किलो, 25 किलो लगानी
ल हुन्छ साथी, आजलाई चाहिँ यति नै। हाम्रो चाहिँ अब आज बडेल काटेर पनि सकियो आजको कार्यक्रम यहीँसम्म, र फेरि अर्को भिडियोमा भेटौँला।